नमस्ते, प्रणाम हजुर। देश तथा विदेशभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई साष्टाङ्ग प्रणाम, दण्डवत। म मिन गुरुङ, हाल बेल्जियमबाट। म अहिले यहाँ ठिकै छु, हजुरहरू पनि आरामै हुनुहोला भन्ने आशा र भरोसा राखेको छु। तैपनि गएको सालबाट महामारीले संसारभरि आक्रान्त गरे र हामीले एकदमै आफन्तहरू गुमायौँ। तैपनि अबदेखि राम्रो दिनहरू सुरुवात होस् भन्ने आशा भरोसा म बसेको छु। मैले युट्युब च्यानल पुम्दी भुम्दी खोलेको छु, हजुरहरूले हेरिदिनुहोस्, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र घन्टी बजाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। यो हजुरको यो मुक्तिनाथ मन्दिर हो। यहाँ ज्वाला 28 तारिक यानि कि असारको 14 गते। यो चाहिँ नि मेरो च्यानलको नाम पुम्दी भुम्दी। यो संसारको नक्सा, अस्ट्रेलिया, अफ्रिका, उत्नस। यो पहेँलो चाहिँ नि बोर्डर भएको सबै बेल्जियम हो। यो बेल्जियम चाहिँ नि को क्षेत्रफल लगभग 30,000 वर्ग किलोमिटरभन्दा बढी छ भन्नाले नेपालभन्दा 4 गुणा सानो छ। यो बेल्जियम भन्नाले चक्लेटको देश भनेर यहाँ युरोपको 27वटा देशहरूमध्येमा चक्लेटको देश भनेर चिनिन्छ। सबैलाई थाहा छ, किनभनेदेखि अब नेपाललाई हिमालयको देश भनेर जसरी चिनिन्छ, ब्राजिललाई फुटबलको देश भनेर चिनिन्छ, अस्ट्रेलियालाई कङ्गारूको देश भनेर चिनिन्छ भने नेपाललाई, अब यो बेल्जियमलाई चक्लेटको देश भनेर चिनिन्छ। यहाँ झन्डा, यो बेल्जियमको झन्डा हेर्नुहोस्, यो महिमा, यसको अर्थ हो खण्डन गर्ने। अनि यो पहेँलो छ, यसको अर्थ हो शान्ति। अनि यो रातो छ, यो रातोको अर्थ हो विजय। ओके, न। साथीहरू नमस्कार, यो ग्रान्ड प्लास हो, ब्रुसेलको ग्रान्ड प्लास। यो बेल्जियमको सबैभन्दा टुरिस्टहरू आउने क्षेत्र हो, किनभने यो ऐतिहासिक यो बजार 1200 शताब्दीमा यो सानो कच्ची बाटो घरहरू थियो। यहाँ माछा पसल, किनारा पसल, तरकारी बेच्ने पसलहरू थियो। यहाँ 1695मा आएर फ्रान्सका सेनाहरूले यो ठाउँ पुरै भत्काइदिएपछि यो सहरहरू यहाँको काउन्सिलरले पुरा बनाइदिए। पुरा काउन्सिलरले बनाएपछि यहाँ अहिले छोरो डरेर सप्रे भने जस्तो यहाँ अहिले नयाँ घर, नयाँ भवनहरू, नयाँ बाटो गरेको छ। 1971बाट यहाँ वर्षको दुईपटक अगस्तको 25 तारिकको दिनमा यहाँ ठुलो गलैँचा बिछाउँछ साथीहरू। 2 वर्षमा एक कुन फेर यहाँ चाहिँ नि गलैँचा बिछाउँछ। हस् त, धन्यवाद। बेल्जियम असाध्यै नयाँ देश हो। यो देश बनेर 191 वर्ष मात्रै भयो। यो संसारभरकै रणभूमि वा कुरुक्षेत्र भन्दा अत्युक्ति नहोला। बेल्जियममा क्रान्ति, मजदुर क्रान्ति, विद्रोह त साधारण हो। रोमन राजाले पनि बेल्जियम लियो। 1406मा ड्युक बर्गन्डीले ब्रसेल्स आफ्नो हातमा लियो। 1531मा स्पेनले, कहिले होल्यान्डले, कहिले अस्ट्रियाले छिनाझप्टी नै चलिरहन्थ्यो। 1695मा त फ्रान्सको लुइस 14ले ब्रसेल्समा बम प्रहार गर्दा सबै भवनहरू ध्वस्त भए। 1815मा विश्व विजेता फ्रान्सको नेपोलियन बोनापार्ट आएर बेल्जियम आक्रमणमा निस्किए। बेल्जियमले हार गुहार गरेपछि इङ्ल्यान्ड, होल्यान्ड, इटली, रसिया, लगभग पुरै युरोपियन देश मिलेर नेपोलियनसँग बेल्जियमको वाटरलु भन्ने ठाउँमा ठुलो लडाइँ भयो। त्यो लडाइँमा सबैजना मिलेर नेपोलियनलाई बल्ल पराजित गराइएको थियो। त्यसकारण त्यतिखेर बेल्जियम भन्ने देश नै थिएन। देश नि अब भुरे टाकुरे राजाहरू नै थियो। बल्ल 1830मा बेल्जियममा बेलायती रानीको मामा जर्मनीको प्रिन्स लियोपोल्ड फर्स्टले लाई राजा बनाइयो। बेल्जियमको उत्तरी भागमा बस्ने बेल्गा नाम भएको एक बहादुर जातले सबैलाई जिती उनीहरूकै नामबाट बेल्गा बेल्जियम रहन गयो। 1914मा देखि 1918सम्मको वर्ल्ड वारमा पनि जर्मनी सैनिकले पुरै बेल्जियम कब्जा गरिसकेको थियो। मानिसहरूको धेरै हत्या गरियो। 1951मा राजा लियोपोल्ड वानले आफ्नो छोरा बयदवानलाई राजा बनाइदिए। जब राजा लियोपोल्ड सेकेन्ड आएपछि युरोपको हेडक्वार्टर पनि बेल्जियमको ब्रसेल्समा सारियो। सहरलाई आधुनिकीकरण गरियो, विकासको आमूल परिवर्तन गरिदियो। बमबार्डहरू भएर सहर जीर्ण जीर्ण ध्वजा धुजा भएको भवनहरू, पसलहरू सबै मर्मत गरियो। हजुर, यो बेल्जियमको राजदरबार हो। यहाँ राजा फिलिप्स र रानी माथिल्डा राजवैभव छ। ठुलो क्रान्तिहरूपछि, धेरै क्रान्तिहरूपछि, धेरै सानसानो राजाहरूपछि जर्मनीको राजकुमार प्रिन्स र भिक्टोरिया रानी एलिजाबेथको मामा विलियम अल्बर्ट टूलाई 25 अगस्त 1830मा राजा बनाइयो। यो यहाँको राजा बनेर, यो बेल्जियम देश बनेर जम्मा 191 वर्ष भएको रहेछ। त्यस कारणबाट उसले आफ्नो छोरा बैदिवान अल्बर्ट टूलाई राजा बनाइदियो। तब विकासको फड्को मार्यो। बेल्जियममा शान्ति सुरक्षा सबै कायम भयो। सरलीकरण बनाइदियो। मिलियन जनताहरू एक ढुक्क भई ब्रुसेल्समा बस्न थाले। यही राजा अल्बर्ट टूले नै फ्लामिस, फ्रेन्च, जर्मनी भाषा बोल्नेहरूलाई, जनताहरूलाई भाषाकै आधारमा सङ्घीय राजा लोकतन्त्र बनाई शान्तिको देश भनेर चिनाउन सफल हुनुभयो। 40% फ्रेन्च बोल्ने, 59% नेदरल्यान्ड बोल्ने जनताहरू, 1% डच जर्मनी भाषा बोल्ने, तिनवटा राष्ट्र भाषाको देश संसारमै यो बेल्जियम होलान्। यहाँको अझै अङ्ग्रेजी भाषा सम्पर्क भाषा पनि छ। यसो गर्नाले यहाँका धेरै यी जनताहरू सहज मानिँदै आएको छ। यहाँ 10वटा प्रोभिन्सेसहरू छ, जस्तै Antwerpen, Brabant, West Flanders, East Flanders, Hainault, Liege, Limburg, Luxembourg र नाम्युर। यसरी उसले आफ्नो सन्तान जाई जन्म केही नभएपछि आफ्नो भाइ लियोपोल्ड अल्बर्ट टूलाई रानी बनाइदिए, राजा बनाइदिए। अनि उहाँले इटलीको प्रिन्सेसलाई बिहा गर्ने, रानी पाउलालाई। अनि अहिले हाल उहाँको छोरा फिलिप्स राजा हुनुहुन्छ। 2013मा उसलाई चाहिँ नि राजा बनाइदिनु भयो। फिलिपको उमेर 61 र रानी माथिल्डाको उमेर 48को छ। र छोरी प्रिन्सेस एलिजाबेथ अफ ब्राबन्ट, उसको उमेर 18 छ। ऊ अहिले वाल्समा अध्यापन गर्दैछन्। अर्को छोरा प्रिन्स ग्याब्रियल बेल्जियम, अर्को फेरि छोरी प्रिन्स एलिनोरा बेल्जियम, फेरि छोरा प्रिन्स एमानुएल अफ बेल्जियम। अब बेल्जियममा लगभग प्रिन्सेस एलिजाबेथलाई रानी बनाउने तर्खरमा हुनुहुन्छ। तर पनि यहाँका 6वटा छवटा पार्टीहरू Christian Democracy, Groen, New Flemish Alliance, NVA, Open Flemish Liberals, Democracy VLD, Forward Vooruit, Vlaams Belang, जसमध्ये छवटा ठुल्ठुलो पार्टीहरूमध्ये दुईवटा एनभिए र फ्लामिस बेलाङले यो राजतन्त्र धेरै मन पराइरहेको छैन। नमस्कार साथीहरू, यो बेल्जियमको ब्रुसेल्समा मनेकन पिस हो। यो केटा साह्रै नै चाहिँ नि अनौठोको छ। 61 सेन्टिमिटर 24 इन्च अग्लो छ। उसको नाम 1452 भन्दा पहिला पेटिट जुलियन थियो, अहिले यसको नाम मनेकन पिस भएको छ। उसले चाहिँ पिसाब फेर्दैछ, हेर्नुहोस् पिसाब फेरेको। यसको चाहिँ नि अर्थ के हो भनेदेखि जब ब्रसेल्स जलिरहेको थियो त्यो बेलामा उसको पिसाबले थुप्रै घरहरू चाहिँ बुझाइदियो, आगो निभाइदियो। त्यस कारणबाट यो केटाकोमा केही न केही दैवी शक्ति छ भनेर नै त्यस ताकाको मान्छेहरूले चाहिँ नि यसको तस्बिर राखिएको। र फेरि एक थरी के भन्छन् त साथीहरू भनेदेखि यो ब्रसेल्सको एउटा न्यायाधीशले एकदम धेरै पैसा लिएर उसले गलत निर्णय दिएको थियो। त्यसैले त्यो न्यायाधीशको टाउकोमा यो केटाले पिसाब फेरेको भनेर पनि कतिपयले भन्ने गर्दछन्। हस्, यो बेल्जियमको ब्रसेल्समा युरोपियन पार्लियामेन्ट र बेल्जियमको आह्वानमा 1992मा यो युरोपभरिको मुख्य मन्त्रालय अन्तर्राष्ट्रियभरिको बेल्जियम अथवा युरोपभरिको 27औँ देशहरूको सामाजिक सम्मेलन गोष्ठी आयोजन गर्ने भवन यही नै हो। र ब्रसेलमा नै नेटो भनेको युएनको राइट ह्यान्ड यो पनि यही बेल्जियममा नै छ। त्यसैले नै यो बेल्जियम ब्रुसेललाई युरोपियनको मुटु भनेर भनिन्छ। यो बेल्जियमको ब्रुसेल्स अटोमियम हो। यो विश्वको सम्पदामा पनि पर्दछ। 1958 अर्थात् आजभन्दा 64 वर्ष अगाडि आन्द्रे डब्लुको डिजाइनमा धेरै इन्जिनियरहरूले 9 वर्ष लगाएर फलाम, अल्मुनियम, क्रिस्टल कुँदेर बनाए। यसको चाहिँ नि उचाइ 109 मिटर अग्लो छ। र यसको अर्थ के हो भनेदेखि यो 9वटा डल्लोहरू छ। 9वटा डल्लोको अर्थ 9वटा ग्रहहरू हो। 9 ग्रह अब यसरी एक आपसमा सबैजना अब यहाँबाट लिफ्टमा जान सकिन्छ, बाटोहरू छ। आज बाई the way कुन्नी किन बन्द रहेछ। यहाँ माथिबाट मिनी युरोपहरू देख्न सकिन्छ, ब्रुसेल देख्न सकिन्छ। र अहिले हजुरहरूले देख्नुभयो यो चाहिँ ब्रुसेलको अटोमियम हो। यो कृत्रिम नौग्रह हो। यो चाहिँ जुग जुग रहिरहनेछ भनेर उहाँ आन्द्रे भन्नुहुन्छ।